दोस्रो युहुन्ना, युहुन्नाको दोस्रो पत्र। म प्राचीनबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म सत्यतामा प्रेम गर्छु, अनि म मात्र होइन तर सबैजनाले जसले सत्यतालाई जानेका छन्, त्यस सत्यताको कारणले जुन चाहिँ हामी भित्र रहन्छ र सदा सर्वदा हामीसित रहिरहनेछ। परमेश्वर पिता र पिताको पुत्र प्रभु येशू ख्रीष्टबाट सत्यता र प्रेममा अनुग्रह, कृपा र शान्ति तिमीहरूसित रहून्। पिताबाट हामीले पाएको आज्ञा अनुसार तिम्रा छोराछोरीहरूमध्ये कतिलाई सत्यतामा हिँडिरहेका मैले भेट्टाएकोमा म साह्रै आनन्दित भएँ। अनि अब हे महिला, तिमीलाई एउटा नयाँ आज्ञा लेखे जस्तो होइन, तर सुरुदेखि हामीले पाएको त्यही कुरा लेखेर म तिमीहरूलाई बिन्ती गर्दछु, हामी एकअर्कालाई प्रेम गरौँ, अनि हामी उहाँका आज्ञाहरू अनुसार हिँड्नु नै प्रेम हो। तिमीहरूले सुरुदेखि सुने अनुसार तिमीहरू यसमा हिँड्नुपर्छ। आज्ञा यही हो, किनकि अनेकौं बहकाउनेहरू संसारमा पसेका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको कुरा स्वीकार गर्दैनन्। बहकाउने र ख्रीष्ट विरोधी यही हो। आफ्नो विषयमा होसियार बस, यसैले कि जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौं ती कुराहरू हामी नगुमाऔँ, तर पूरा प्रतिफल पाऔँ। हरेक जसले अपराध गर्दछ र ख्रीष्टको शिक्षामा रहँदैन, त्योसँग परमेश्वर हुनुहुन्न। जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आउँछ र त्यसले यही शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई अभिवादन गर, किनकि जसले त्यसलाई अभिवादन गर्छ ऊ त्यसका दुष्ट कामहरूसित सहभागी हुन्छ। मसँग तिमीहरूलाई लेख्नुपर्ने धेरै कुराहरू छन्, तर म कागज र मसीले लेख्न चाहदिन। तर हाम्रो आनन्द पूर्ण होस् भनेर म तिमीहरू कहाँ आउने र आम्ने सामुन्ने भई कुरा गर्ने आशा गर्दछु। तिम्री चुनिएकी बहिनीका छोराछोरीहरूले तिमीलाई सलाम पठाउँदैछन्। आमेन।